Hello everyone, welcome to my channel. आज म नेपालको चर्चित लोकप्रिय आधुनिक तथा पार्श्व गायक प्रमोद खरेल सरको बारेमा सर्ट लाइफ स्टाइल लिएर आएको छु। तपाईँ पनि प्रमोद खरेल सरको फ्यान हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, जस्तो लाग्छ त्यस्तो कमेन्ट गर्नुहोला। हामीबाट केही भुल गल्ती हुन गएमा पनि कमेन्ट गर्न नबिर्सिनुहोला, ताकि आउने दिनमा हामी गल्ती सुधार्ने कोसिस गर्नेछौँ। रियल नाम रहेको छ प्रमोद खरेल भने उहाँ विक्रमसम्म 2037 साल कार्तिक 10 गते जन्मिनु भएको थियो भने अहिले प्रमोद खरेल सरको उमेर 40 वर्ष पुगिसक्नु भएको छ। जन्मस्थान भारतको सोनितपुरमा हो भने बाल्यकाल झापामै हुर्किनु भएको थियो। हाल बसाइ ललितपुरमा बस्दै आउनुभएको छ भने उहाँको बुवाको नाम बलभद्र खरेल हो भने आमा विष्णु शर्मा खरेल हुनुहुन्छ। उहाँको एक भाइ पनि छ, श्रीमती दिपा खरेल हो भने प्रमोद खरेलको एक छोरा एक छोरी दुई सन्तानको बुवा बनिसक्नु भएको छ। प्रमोद खरेलको एजुकेसनको कुरा गर्दाखेरि हिमालय हायर सेकेन्डरी स्कुल झापामा स्कुल पढ्नु भएको थियो भने कलेज त्रिभुवन युनिभर्सिटीमा केमिस्ट्रीमा मास्टर डिग्रीसम्मको अध्ययन गर्नुभएको छ। प्रोफेसनलले प्रमोद खरेल सिङ्गर साथै गीत लेख्नुको साथै कम्पोज पनि गर्नुहुन्छ भने प्रमोद खरेलको फिजिकलको कुरा गर्दाखेरि 5 फिट 7 इन्चको हुनुहुन्छ भने वेट 70 केजी हुनुहुन्छ। राष्ट्रियतामा प्रमोद खरेल नेपाली हुनुहुन्छ भने धर्ममा उहाँ हिन्दू मान्नुहुन्छ। प्रमोद खरेल सरलाई मनपर्ने सिङ्गरको नाम लिनु पर्दाखेरि नारायण गोपालदेखि लिएर सबै सिनियर सिङ्गरहरू मन पराउनुहुन्छ भने मनपर्ने नायिकामा क्रिस्टी मैनाली, गौरी मल्ल, करिश्माको नाम लिनुहुन्छ। प्रमोद सरलाई मनपर्ने नायकमा महानायक राजेश हमाल, सरोज खनाल र भुवन केसीको नाम लिनुहुन्छ भने अरू सबै नायक पनि मनपर्ने कुरा भन्नुहुन्छ। प्रमोद खरेल सरसँग रहेको कारको कुरा गर्दाखेरि हुन्डाई क्रेटाको कार रहेको छ भने यसको नेपाली प्राइस 43,96,000 रहेको छ। पर सो 1 लाखसम्म लिनुहुन्छ भने पर टिभी सो एपिसोडको 30,000सम्म लिनुहुन्छ। मन्थली इन्कम 2 लाखसम्म रहेको छ भने प्रमोद खरेल सरको नेटवर्क 3देखि 5 करोडसम्म रहेको छ। प्रमोद खरेल सरको स्ट्रगलको कुरा गर्दाखेरि सानो उमेरदेखि नै गीत सङ्गीतमा रुचि भएको प्रमोद खरेल सर एक्लै हुँदा गीत गाए पनि गीत सङ्गीतलाई भन्दा बढी ध्यान पढाइलाई दिनुहुन्थ्यो। पढाइमा निकै मेहनती प्रमोद खरेल सर स्कुलमा सधैँ फर्स्ट सेकेन्ड हुनुहुन्थ्यो। पछि पढेर डाक्टर बन्ने सपना बोक्नु भएको प्रमोद खरेल पछि काठमाडौँ आएर गीत सङ्गीतमा लाग्नुभयो। कम बोल्ने सोझो सिम्पल स्वभावको प्रमोद सर पछि पढाइ सकेर काठमाडौँमा पढाउँदै म्युजिक सिक्दै पनि गर्नुभयो। उहाँको पहिलो गीतको कुरा गर्दाखेरि निर्दोष मायालुलाई सम्झेर बसिरहेको छु 2050 सालमा रेकर्ड गर्नुभएको थियो। 2000 भन्दा बढी गीतहरू गाइसक्नुभएको प्रमोद खरेल सरलाई चिनाउने गीत भने म बिना कसै कसैलाई मुस्किल छ पोखरामा रहेको छ। मुस्किल छ पोखरामा गाउनुभन्दा पहिला पनि धेरै हिट गीत गाइसक्नु भएको थियो भने मुस्किल छ पोखराले प्रमोद खरेल सरलाई छुट्टै पहिचान बनाउन सफल हुनुभयो। प्रमोद खरेल सरको हिट गीतको कुरा गर्दाखेरि मुस्किल छ पोखरामा, म बाँचेको तिमीसँग माया लाउन, झुमा झुम्कावाली, मुदाले पनि शिर उठाएरै, यो कुरा गोपनीय राखौँला जस्ता अरू धेरै हिट गीतहरू गाइसक्नु भएको छ भने नेपाली फिल्ममा पनि धेरै हिट गीतहरू दिइसक्नु भएको छ। प्रमोद खरेल सरको अहिलेसम्म पाउनुभएको सम्मान र अवार्डको कुरा गर्दाखेरि Sagarmatha Music Award, Annapurna Singer Award, Best Model Singer Award, Best Male Vocal Award जस्ता दर्जनौँ अवार्डहरूबाट सम्मानित भइसक्नु भएको छ। प्रमोद खरेलको सोसल नेटवर्क सम्बन्धी कुरा गर्दाखेरि युट्युबमा 4,57,000 पिपुलले सब्सक्राइब गर्नुभएको छ भने फेसबुक पेजमा 6,71,000 पिपुलले फलो गर्नुभएको छ। इन्स्टाग्राममा 1,72,000 पिपुलले फलो गर्नुभएको छ भने ट्विटरमा 1,25,000 पिपुलले फलो गर्नुभएको छ। Pramod Kharel sir Voice of Nepal season 1देखि season 3सम्म, हाल भोइस अफ नेपाल सिजन 3को कोचको काम गर्दै आउनुभएको छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने, प्रमोद खरेलको फ्यान हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेललाई प्रेस गरी अलमा पनि थिच्न नबिर्सिनु होला र यो भिडियो सेयर पनि गर्न नभुल्नु होला।